नेपालमा बालबालिकाको जन्मदर 12,14,728को सङ्ख्याले घटेको छ। अझ लैङ्गिक हिसाबले हेर्ने हो भने नेपालमा 100 जना छोरी जन्मदा 112 जना छोरा जन्मने गरेका छन्। यो आँकडा हेर्दाखेरि अबको 10 देखि 20 वर्षको बीचमा विवाह गर्नमा समस्या हुनेछ र नेपाल वृद्ध वृद्धाको देश बन्न पनि बेर लाग्दैन। यस्तै समाचार भदौ महिनाभरि सञ्चार माध्यममा छाए र नेपालका प्रधानमन्त्रीले पनि साउन महिनामा एउटा कार्यक्रमका बीच यस्तो विषयमा चिन्ता व्यक्त गरे।
धेरै ढिलोमा पनि 50 वर्षपछि ज्येष्ठ नागरिकहरूको देश हुने खतरा बढ्दैछ। त्यसकारण म त अब गीत गाउँछन् 40 कटेसी रमाउला भनेर, उमेर साइन्ज्याल विदेशतिर गइराखेका हुन्छन्। त्यसो भएपछि जनसङ्ख्या झन् घट्ने भयो। मेरो एउटा फ्युचर जेनेरेसनको कुरा गर्ने अनि फ्युचरबारे, फ्युचर भने पैसा हो, पैसाले फ्युचर हुन्छ। फ्युचरका लागि त बालबच्चा चाहियो होला नि। कसरी फ्युचर हुन्छ विदाउट चिल्ड्रेन? कसरी फ्युचर हुन्छ? त्यसकारण फ्युचर बनाउनका लागि।
नमस्कार, म देवकी विष्ट। सन्दर्भमा हामी नेपालका प्रधानमन्त्रीले चिन्ता गरेको विषयको चर्चा, विश्वमा 150 देशमा बालबालिकाको जन्मदर घट्दै र किन घटिरहेको छ बालबालिकाको जन्मदर भन्ने विषयमा चर्चा गर्नेछौँ। विक्रम सम्वत 2080 साउन 25 गते राष्ट्रिय तथ्याङ्क विभागले बालबालिकाको जन्मदर घट्यो र त्यसमा पनि लैङ्गिक हिसाबले हेर्ने हो भने छोराभन्दा छोरीको जन्मदर न्यून रहेको तथ्याङ्क सार्वजनिक गर्यो। त्यसपछि सन्तान बिना भविष्य हुँदैन भन्ने प्रधानमन्त्रीले अभिव्यक्ति दिए, तर देशकै जिम्मेवारी पदमा आसीन व्यक्तिले कसरी बोल्ने भनेर हेक्का राख्नुपर्छ कि सन्तान बिना सुन्दर भविष्य नै छैन भन्ने? सुन्दर भविष्यको कल्पना त सबैलाई हुन्छ नि। यदि त्यसो हो भने औपचारिक रूपमा नेपालमा सन्तानविहीन वा बच्चा नजन्मिने समस्या भोगिरहेका करिब 10% नेपाली दम्पति नबाँची हुन्छ? भविष्य वास्तवमै अन्धकार छ? अझै यस्तो समस्या भोगिरहेका दम्पति वा महिला अस्पताल वा तथ्याङ्कमा नआएका त धेरै होलान्। अझै यस्तो बोलिरहँदा र सुनिरहँदा त्यस्ता महिला जो खुलेर बोल्न सक्दैनन्, जो समाजबाट घरबाट पीडा भोगिरहेका छन् र श्रीमानबाट दोस्रो श्रीमती ल्याउने भयबाट बाँचिरहेका छन्, तिनीहरूको मनमा कस्तो भयो होला? कहिलेकाहीँ तपाईँ हामीलाई सानो लाग्ने कुरा यस्ता समस्याबाट गुज्रिरहेका मानिसहरूलाई ठुलो लाग्न सक्छ। अब लागौँ नेपालको बालबालिका जन्मदर न्यून भएको सन्दर्भमा। सबैभन्दा पहिले नेपालको कुरा। नेपालमा बालबालिकाको जन्मदर घट्यो भन्दै नेपालका विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। चिन्ता व्यक्त गर्नु पनि स्वाभाविक हो। विगत 10 वर्षमा अर्थात् 2068 सालदेखि 2078 सालको अवधिमा 17 वर्षभन्दा कम उमेर भएका बालबालिकाको जनसङ्ख्या 12,14,728 जनाको सङ्ख्याले कमी आएको राष्ट्रिय तथ्याङ्क विभागले देखायो। पछिल्लो 20 वर्षमा बालबालिकाको जनसङ्ख्या वृद्धि दर 12%ले घटेको छ। वर्षको हिसाबले छुट्याएर हेर्ने हो भने 2058मा कुल जनसङ्ख्याको 45.7% बालबालिका थिए। 2068मा कुल जनसङ्ख्याको 41.8% बालबालिकाको जनसङ्ख्या थियो र 2078मा आइपुग्दा 33.8% मात्रै छ। नेपालमा बालबालिकाको जन्मदरमा वास्तवमै अरू कारणले घटेको हो वा महँगो शिक्षा, बढ्दो भ्रष्टाचार, सहजै केही पनि काम नहुने हरेक झन्झटबाट मुक्त हुनको लागि अवसरको खोजी गरिरहँदा शिक्षित वर्ग र सहर बजारमा बच्चा जन्मान्तरमा असर परेको हो। एउटा अध्ययनको अनुसार यो बच्चा नजन्माउने प्रवृत्ति जेन जेड मिलेनियल्स अर्थात् जेन जेड सहशताब्दीमा आएको हो, जसको असर सिधै बर्थ रेट अर्थात् जन्मदरमा परेको छ। तपाईलाई थाहा छ, अहिले पनि हाम्रो गाउँघरमा 12 जना सन्तान त जन्माएकै छन्।
12 बच्चा पाउनुभयो। अनि सबै जीवितै छन् कि कसो छन्? सब छन्। कति वर्षको उमेरमा बच्चा पाउन लाग्नु भएको?
छोराले वंश धान्ने र आमा बुवा पाल्ने आशै आशमा 9-10वटा छोरी जन्मिएकै छन्। बच्चा नजन्माउने वा एक छोरा मात्रै जन्माउने वा एक छोरा र एक छोरी मात्रै जन्माउने प्रवृत्ति शिक्षित वर्गमा चलेको छ। अझै सहर बजारमा त शिक्षित वर्गमा लिभ इन रिलेसनसिपमा बस्ने र उपयुक्त अवसर हेरेर बच्चा जन्माउने प्रवृत्ति बढेको छ। राष्ट्रिय तथ्याङ्क विभागले निकालेको तथ्याङ्क हेर्ने हो र यी तथ्याङ्कलाई विश्लेषण गर्ने हो भने पनि यस्तै अवस्था देखाउँछ। नेपालको कुल जनसङ्ख्या 10.10% बढेको छ, तर नेपालको बालबालिकाको जनसङ्ख्या भने 10.9% घटेको छ। जापानको अवस्था झनै दयनीय छ। पछिल्लो वर्ष जापानमा 5 लाखभन्दा थोरै बच्चा जन्मिए, जुन 90 वर्षको नै रेकर्ड तोडेको छ। जापान सरकारले न्यून जन्मदर, वृद्ध बन्दै गइरहेको जनसङ्ख्या मुख्य सामाजिक समस्या भयो भनेर पत्रकार सम्मेलन गर्यो।
When foreign national births are subtracted.
प्रधानमन्त्री फुमियो किसिदाले जन्मदरमा आएको तीव्र गिरावटलाई रोक्नका लागि विभिन्न नीतिहरू सार्वजनिक गरे, जसमा बालबालिकालाई आर्थिक सहायता, आमा बुवाका लागि थप बिदा, बालबालिका हुर्काउने खर्चमा मद्दत, शिक्षामा सहयोग र देशमा कर नबढाइकन यी बुँदाहरूलाई कार्यान्वयन गरियो। हामीले नेपाललाई जापानसँग त तुलना गर्न सक्दैनौँ, तर नेपालमा दिक्क बन्दै गएको वातावरण, जे काम गर्न जहाँ गयो त्यही दिन बित्ने समय, दिक्क लाग्दो यो सिस्टमलाई त सुधार्न सक्छौँ नि।
More South Koreans are delaying or even deciding not to have children at all.
दक्षिण कोरियाको राजधानी सियोलमा बालबालिकाको जन्मदर 0.55 रहेको छ। यहाँका युवा महिलाहरूले भन्ने गरेका छन्, यस्तो महँगाई, कम अधिकारको बीचमा बच्चा जन्माउनुभन्दा आफ्नो करियरमा ध्यान दिनुपर्छ। नेपालमा पनि अहिले शिक्षित महिलाहरूले आफ्नो करियरमा ध्यान दिने गरेका छन्, जसले गर्दा नेपालको विवाह गर्ने उमेर अनुसार ढिलो विवाह गर्ने पनि प्रचलन बढेको छ। अझै शिक्षित वर्गमा एक छोरा एक छोरीको चाहना बढ्दै गएको छ। त्यसैले अहिले गाउँ होस् वा सहर, एउटा छोरा एउटा छोरी हुनु पर्यो, होइन भने भ्रूण पहिचान गरेर गर्भपतन गराइन्छ। यसकै परिणाम हो 112 जना छोरा जन्मिँदा 100 जना छोरी जन्मिन्छन्। बालबालिकामा अर्थात् छोराको जनसङ्ख्या छोरीभन्दा धेरै रहेको यही तथ्याङ्क छ। 2058मा कुल जनसङ्ख्यामा बालकको सङ्ख्या 46.6% थियो भने बालिका अर्थात् छोरीको जनसङ्ख्या 44.9% रहेको थियो। 2068मा घटेर बालक अर्थात् छोराको सङ्ख्या 43.8% रह्यो भने बालिका अर्थात् छोरीको सङ्ख्या 2068मा 40%मा झर्यो र 2078मा बालक अर्थात् छोराको जनसङ्ख्या 35.9% मात्रै रह्यो भने बालिकाको सङ्ख्या 31.9%मा झर्यो। यसरी हेर्दा छोराको जनसङ्ख्याको तुलनामा छोरीको सङ्ख्या 4%ले घटेको छ। पछिल्लो 10 वर्षमा 12,14,728 बालबालिकाको कुल घटेको जनसङ्ख्यामा 7,03,629 बालिका अर्थात् छोरीको जनसङ्ख्या घटेको छ, जसमा 5,11,099 बालक अर्थात् छोराको सङ्ख्या घटेको तथ्याङ्कले देखाएको छ। यसरी प्रतिशतको हिसाबमा 12.9% बालिका घट्दा 9.1% मात्रै बालकको सङ्ख्या कम भएको छ। हामीले राष्ट्रिय तथ्याङ्क विभागको तथ्याङ्कबाट प्रदेशगत रूपमा पनि बालबालिकाको सङ्ख्या हेरेका छौँ, जसमा कोशी प्रदेशमा 15.7% बालक र 16.2% बालिकाको जनसङ्ख्या रहेको छ। मधेस प्रदेशमा सबैभन्दा बढी रहेको छ बालबालिकाको जनसङ्ख्या, जसमा मधेसमा सबैभन्दा बढी 24.5% बालक र 24.1% बालिकाको सङ्ख्या रहेको छ। बागमती प्रदेशमा 17.3 बालक र 16.9% बालिका रहेका छन्। गण्डकी प्रदेशमा 7.5% बालक र 7.3% बालिका रहेका छन्। लुम्बिनी प्रदेशमा 18% बालक र 18.2% बालिका रहेका छन्। यसैगरी कर्णाली प्रदेशमा 6.8% बालक र 7.0% बालिका रहेका छन्। यसैगरी सुदूरपश्चिममा 10.2% बालक र 10.4% बालिकाको जनसङ्ख्या रहेको छ। यसैगरी प्रतिशतको हिसाबले हेर्ने हो भने बालिका अर्थात् छोरीको जनसङ्ख्या लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशमा धेरै देखिएको छ। सबैभन्दा थोरै जनसङ्ख्या बालिका अथवा छोरीहरूको बागमती प्रदेशमा देखिएको छ। यसैगरी मधेस प्रदेश र गण्डकी प्रदेशमा पनि छोरीहरूको सङ्ख्या कम देखिएको छ। राष्ट्रिय तथ्याङ्क विभागको तथ्याङ्कलाई केलाउने हो भने जहाँ शिक्षित समुदाय धेरै छन्, अर्थात् सहरी क्षेत्रमा भ्रूण हत्या धेरै हुने गरेको देखिएको छ। समग्रमा भन्ने हो भने लिङ्ग पहिचान गरी बागमती प्रदेश, गण्डकी प्रदेश र मधेस प्रदेशमा भ्रूण हत्या हुने गरेको राष्ट्रिय तथ्याङ्क विभागको तथ्याङ्कले नै देखाएको छ। अब लागौँ नेपालभन्दा बाहिर 150वटा देशतर्फ। नेपालमा मात्र होइन, विश्वका 150 देशमा फर्टिलिटी रेट अर्थात् जन्मदर घट्दैछ। सन् 1884मा फ्रेडरिक एङ्गल्सको एउटा पुस्तक छापिएको थियो, The Origin of the Family, Private Property and the State। यो पुस्तकमा यिनले लेखेका थिए, परिवारको सम्पत्तिलाई एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण गर्नको लागि सबैभन्दा सहज तरिका पेट्रियार्कल मोनागमस फ्यामिली हो, जसमा आमा बुवा र बच्चा हुन्छन्। यो चलन पश्चिमा संस्कृतिमा एकदमै प्रचलित छ र यसको देखासिकीको सरुवा रोग पूर्वीय संस्कृतिमा पनि फैलिन थालेको छ। पश्चिमा संस्कृतिमा जहाँ बस्यो त्यही परिवार, जोसँग बस्यो त्यही परिवार, चाहे कुकुर होस् या बिरालो। विश्वमै कुल जन्मदर 2.2 रहेको छ। यदि यो रेट 2.1%बाट तल जान्छ भने विश्वकै जनसङ्ख्या घट्नेछ। पछिल्लो 70 वर्षमा यो आधाभन्दा कम भइसकेको छ। सन् 2050मा 1.8 पुग्ने सम्भावना रहेको बताइएको छ। यदि यस्तो भएमा विश्वकै 150 देशको जनसङ्ख्या नै घट्नेछ। अस्ट्रेलियाको रिसर्च सेन्टर the red ब्रिजले 18देखि 34 वर्षसम्मका युवाहरूमा एउटा रिसर्च गरेको थियो। यसमा आधाभन्दा बढी युवाहरूले उनीहरूका सामु आर्थिक चुनौती धेरै भएकोले बच्चा हामी चाहँदैनौँ भनेका थिए। पहिलेको भन्दा अहिलेको जेनेरेसन आर्थिक हिसाबले आत्मनिर्भर हुन चाहन्छन्। यसमा धेरै नै समय लागिरहेको छ। कार्नेल युनिभर्सिटीको अध्ययनले भन्छ, अमेरिकाका 27% वयस्कहरू आफ्नो परिवारबाट अलग भइसकेका छन्, जुन पारिवारिक विच्छेदनले मानिसहरूमा एक किसिमको मानसिक रोग फैलाएको छ। यो पारिवारिक विच्छेदनको असर कोभिडको समयमा एकदमै देखियो। कोभिडको समयमा घरभित्र लामो समय थुनिँदा एक्लोपनको शिकारले पनि धेरै मानिसको ज्यान गयो। धेरैलाई एक्लोपनको महसुस भयो, जसले गर्दा युरोप अमेरिकातिर त कुकुर र बिरालो पाल्ने चलन तीव्र गतिमा बढ्दै गएको छ। स्वतन्त्रता, आत्मनिर्भर, आर्थिक भार, अवसरको खोजीले गर्दा अहिलेका युवाहरू यस्तै विभिन्न कुराहरूबाट पन्छिन खोजिरहेका छन्। यदि सरकारले बनाएका नीति निर्माण मात्रै कार्यान्वयन गरिदिएको भए एक हप्तामा बन्ने लाइसेन्स 2 वर्ष लाग्ने थिएन, 2 घन्टामा बन्ने पासपोर्ट 1 महिना लाग्ने थिएन। सरकारी अस्पतालमा इन्सुरेन्स गरे बापत पाइने सेवा सुविधा छैन भन्ने थिएनन् होला। राम्रो स्कुलको नाममा नर्सरीमै पढ्ने बच्चाको 50,000 फी तिर्नु पर्ने थिएन होला। सधैँ घर जाँदा बस पार्कमा हुने युवाहरूको भिड अन्तर्राष्ट्रिय विमानस्थलमा विदेशिनका लागि लाग्ने थिएन होला।